दर्शक महानुभावहरूलाई नमस्कार। आज हामी ब्यास 14 रुम्सी र पछि धेरै समय चाहिँ केशवटारमा व्यवसाय भएर बसेका र 2050 सालमा चाहिँ यहाँ दमौली ब्यास 3 बिसघरे भनिन्छ र अहिले हाल पुलको मुखैमा चाहिँ उहाँको घर छ र उहाँ चाहिँ यहाँ अहिले चाहिँ एउटा ज्योतिषीको रूपमा चाहिँ परिचित हुनुहुन्छ, मगर ज्योतिषी भनिन्छ। उहाँको नाम बुद्धसिङ् थापा किजिम हो। उहाँले चाहिँ धेरै मगरहरूको बारेमा, मगरहरूको खास प्राकृतिक धर्मको बारेमा र अनि यो ज्योतिषीको बारेमा र अनि विभिन्न चाहिँ जन्म कुण्डली हेर्ने, ग्रह दशा हेर्ने, ग्रह दशाहरू कटाउने, विभिन्न किसिमको चाहिँ अब मगरहरूको रीति अनुसारको चाहिँ पूजापाठ गर्ने, रुद्री होमहरू यो सबै गर्ने काम गरिरहनु भएको छ। त्यसैले आज हामी उहाँलाई प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गरेर अब यो बारेमा उहाँले अहिलेसम्म गर्नुभएको चाहिँ जुन एउटा मेहनत छ, उहाँको एउटा अनुभव छ, उहाँको यो मगर संस्कार संस्कृति र मगरहरूको धर्म, कुल कुलेन र यो देवताहरूको बारेमा उहाँले चाहिँ आज विस्तारमा चाहिँ प्रस्तुत गर्नुहुनेछ। र त्यसको लागि अब म स्वयं बुद्धसिङ् किजिम मगरलाई नै उहाँको संक्षिप्त परिचय दिएर अब यो बारेमा उहाँले गरिरहनु भएको, उहाँले अहिलेसम्म चाहिँ अनुभव बटुल्नु भएको, उहाँले मेहनत गरेर अध्ययन गरेर एउटा चाहिँ पुस्तिका नै तयार गरिरहनु भएको छ। त्यसको बारेमा चाहिँ उहाँले विस्तारमा चाहिँ प्रस्तुत गर्नको लागि म बुद्धसिङ् थापा किजिम, मेरो जेठान पनि हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्दछु।
नमस्कार। मेरो घर पहिला गण्डकी अञ्चल तनहुँ जिल्ला केशवटार वडा नम्बर 4 रुम्सी हो। रुम्सीदेखि म आफ्नो पेसाको हिसाबमा केशवटार झरियो। केशवटार 12 वर्ष बसेर घरमा म बस्छु। मैले आफ्नो जिन्दगीमा आफूले गर्न सक्ने कामहरू बिस्तारै बिस्तारै काम गर्दै आइरहेको र पहिले खेतीपाती गरेँ, व्यापार पनि गर्दै आएँ, ठेक्कापट्टा पनि गरेँ केही समय। त्यहाँदेखि मैले चाहिँ ज्योतिष सम्बन्धी पनि पोखरा गएर एक वर्ष तालिम गरेर ज्योतिष सम्बन्धी पनि पास गरेँ। ज्योतिषको त्यहाँ लाइसेन्स छ है, ज्योतिष पास पनि गरेँ। ज्योतिष पास गरेपछि म अहिले तनहुँ जिल्लाबाट चाहिँ अब मगरहरूको पण्डित, मगरहरूको काम गर्ने, पुरोहित काम गर्ने चाहिँ मगरहरूको चाहिँ पुरोहित काम गर्ने। अब दमौलीमा चाहिँ हामी बाहुनलाई अरूहरूले नलाउने, आफ्नै जातले गर्ने पुरोहित राखिदिने भनेर सरसल्लाह गर्दाखेरि दमौली मगर समाजले मलाई 2053 सालमा मलाई चाहिँ पण्डित काम गर्ने एउटा चोइस गरियो, सबैले चुन्यो। चुनेर गएर चाहिँ म पूर्व झापा बिर्ता मोडमा 7 दिन मगर कर्म काण्ड सम्बन्धी तालिम गरेँ। तालिम गरेर आएपछि मैले अहिलेसम्म निरन्तर त्यो काम पनि गर्दैछु, मेरो ज्योतिष काम पनि गर्दैछु। र मैले अहिले चाहिँ मेरो खास काम चाहिँ मेरो ज्योतिष सम्बन्धी काम हुन्छ र अहिले चाहिँ कर्म काण्ड सम्बन्धी पनि जन्म, विवाह, मृत्यु इत्यादि कर्महरू पनि मैले गर्दै आइरहेको छ। र मैले चाहिँ अहिले मेरो हिसाबमा मैले चाहिँ किताब पनि मैले एउटा किताब, दुईटा किताब पनि मैले लेखेको छु कर्म काण्ड सम्बन्धी। र मैले अहिले मेरो चाहिँ ज्योतिष सम्बन्धी कुरा ल अलिकति जानकारी दिन लागे। विज्ञान सम्बन्धी जानकारीको लागि कम्प्युटर माध्यमबाट जन्मकुण्डली बनाउने, ग्रह गोचर हेरखोज गर्ने, नाम जुराउने, लगन हेर्ने, घर जग्गाको माटो परीक्षण गर्ने, लागो भागो लागेमा आखर हेर्ने, ग्रह शान्ति गर्ने र कस्तो रङ, कस्तो पेसा, कुन दिशा फाट्ने इत्यादि आवश्यक परेमा हाम्रो ठेगाना हो ब्यास 3 देउराली नगर 20 घरे झापुटार जाने झोलुङ्गे पुलको मुखनिर। फोन नम्बर 9846130270। जय श्री बुद्धसिङ् किजिम मगर। मगरहरूको धर्म सम्बन्धी जानकारी। संसारमा धेरै जात जातिहरू छन्। ती जात जातिहरू सबैको आआफ्नो धर्म कर्म भाषा छन्। भाषाले जातको पहिचान दिन्छ भने धर्मले मानिसहरूलाई एकता, उन्नति र अस्तित्व कायम राखी उच्च मनोबल दिने काम हुन्छ। यो देशको मूलवासी भूमिपुत्र भएर अहिलेसम्म हामी मगरहरूको निश्चित रूपमा धर्म पत्ता लागेको छैन। धर्म निश्चित नभएको कारणले हामीहरू जनसङ्ख्यामा धेरै भए तापनि मान्यता भने नभएको महसुस पाएका छौँ। त्यसै कारणले मगरहरूको धर्मको बारेमा खोजी नीति गर्दा यस धरती माताको कोखबाट उम्रेर संसार पुग्ने, पृथ्वीलाई ठेक्न समेट्न सक्ने, सबैले कसैले रोक्न छेक्न नसकिने प्राकृतिक then मध्येमा भरिपूर्ण शक्ति पाएको प्राकृतिक धर्म हो बराह धर्म। यिनै बराह धर्म अन्तर्गत रही यसै धर्मलाई आधार मानेर हामी मगरहरू सबैले कामकाज गर्दामा हामी मगरहरूको एकता, भलो, उन्नति र विकास अवश्य हुनेछ भन्ने मैले ठहर गरेको छु।
ल ल, होइन, गर्नु भने म यताबाट यसरी आउँदैछु।
ए भन्दै
ल
भन्दै जाउँ।
ल।
बराह भनेको के हो, किन बराह भनेको त, त्यसको सम्बन्धी जानकारी। बराह भनेको यस धरती माताको कोखबाट उब्जिएर कुवा खोल्सी खोला हुँदै समुद्र महासागर बन्दछ। शिर भएको पुच्छर नभेटिएको पृथ्वीको 2/3 भाग ओगट्ने प्राकृतिक मध्येमा सबैभन्दा राम्रो बलियो ठहरिलो भरपर्दो भरिपूर्ण शक्ति पाएको, जब अगाडि बढेपछि पछि नहर्ने संसार पृथ्वीलाई ठेक्न समेट्न सक्ने प्राकृतिक पीठ सक्ने शक्तिको पीठ हो बराह। हामी मगरहरूले खेतीपाती, जग्गा जमिन, घर गोठ, धर्म कर्म, पूजा आजा, नाचगान, बिहाबारी, औषधि मूल्य इत्यादि जुनसुकै कामकाज गर्दामा प्राकृतिकसँग मेल खाने काम गर्दै आइरहेको हुनाले हाम्रो धर्म पनि प्राकृतिक धर्म हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। नेपाल लगायत जहाँ जहाँ मगर बस्ती छन् त्यहाँ त्यहाँ बराह र माईको थान छ। बराह भनेको मगर भाषामा बौरा बाबा आयो बाटो छोडिदेऊ, होइन भने बगाएर लैजान सक्छ। हाम्रो मगरहरूले मान्ने देवदेवी, हामीले मगरहरूले मान्ने देवदेवी भूमिपति, बराह, माई, कुलदेवता, पितृ पाँचवटा देवतालाई मान्ने गर्दछ। भूमिपति भनेको सृष्टिकर्ता, यो धरतीको सृष्टिकर्ता भूमि, भूमिको पति हो भुयार भन्ने। बराह भन्ने पानीमा बस्ने देवता हो, शक्तिको पीठ।
माई भनेको सन्तानदाता आमा, जन्म दिने आमा, कुलदेवता घरको रक्षा गर्ने र पितृ आशीर्वाद र शक्ति दिने। बारा बाले अगाडि बिउ छँदै जाने, माई आमाले सन्तान दिने काम हुन्छ भने बराह भगवान मात्रै नभएर हाम्रो परम्परा संस्कार संस्कृति सबैसँग मिल्ने प्राकृतिक धर्म पनि हो बराह। बराह धर्म पूर्व मेचीदेखि पश्चिम महाकाली अन्य मगर बस्ती भएको ठाउँमा बराहलाई सबैले मान्दछ। किन बराह बराह भन्दछ भने खाना बस्नेदेखि लिएर सबै काम गरी गन्तव्यमा पुर्याउन सक्ने प्राकृतिकको शक्ति पाएको हुनाले बराह धर्म भनेर मानेको हो। हामी मगरहरूलाई यो धर्म बाहेक अरू कुनै धर्मको विकल्प छैन। यसै धर्मलाई आधार मानेर सम्पूर्ण मगरहरूले कामकाज गर्दामा हामी मगरहरूको एकता, भलो, उन्नति र विकास अवश्य हुनेछ भन्ने मैले पूर्ण भरविश्वास लिएको छु।
मन्तर्ने हैन, अनि त्यो धूप पूजा गर्ने केही एउटा दुईटा विधि तपाईले बनाउनु भएको आधारमा चाहिँ प्रस्तुत गरिदिनु।
कुलदेवता पूजाको भन्ने चाहिँ
कुलदेवता पूजाको विधि के हो कसो कुनै एउटा चाहिँ जानकारी गरिदिनु होला। यहाँ बुद्धसिङ् किजिम मगर जो ज्योतिषी पनि हुनुहुन्छ, मगरको पण्डित पनि को काम पनि गरिरहनु भएको छ हैन। अब यसरी चाहिँ अब पण्डितको काम गर्दा अब मगरहरूको चाहिँ जुन एउटा चाहिँ संस्कार अनुसारको के कति विधिहरू छन् हैन, ती पूजा गर्ने विधिहरू मध्ये कुनै एउटा विधि चाहिँ आज चाहिँ अब तपाईले प्रस्तुत गर्नुभयो भने अब यो सबै चाहिँ जनताहरूलाई, सबै हाम्रो चाहिँ अब मगर दिदीभाइहरूलाई पनि यो चाहिँ जानकारी हुन्थ्यो। त्यो कुनै एउटा चाहिँ विधि र कतिवटा चाहिँ विधि छन् र त्यो मध्ये कुनै एउटा विधि तपाईले
मगर कर्म संस्कार मगरहरूले मान्दै आएको पुरानो संस्कार अनुसार मगरहरूले 6 कर्म संस्कार मान्दै आएको पाइन्छ। क छैटौँ, 6 दिनमा छैटौँ। ख न्वारन तथा भात, न्वारन तथा हर्क बढाई। ग भात खुलाइ तथा अन्न पाच्ने। घ छ्वार तथा गुनाचोलो दिने। ङ विवाह संस्कार र च अन्तिम कर्म संस्कार मृत्यु।
यो मध्ये एउटा।
बालक जन्मेपछि गरिने कर्म छैटौँ कर्म। छैटौँ भनेको जन्मेको 6 दिनमा लाई छैटौँ भन्दछ। पौराणिक कालको भनाइ अनुसार जन्म छान्चो छैटौँ दिन नि रातौँ कर्मदाता भगवान कर्म भाग्य रेखा कोरिके राले देचो भनाइ अनुसार कान धुपबत्ती जुर्मो, नाचगान जागरण जाग्मो, नाकु आगमन उले कानु जजा मिजो जीवनभर जेके गाके बिल्के बुके ह्वाके मुके ही कुरो र दुःख माछानुस हरेक कुरा ओल्मो पुर्मो सुखी शान्ति निरोगी विद्वान ज्ञानी महान भर्मी छामके आशीर्वाद शक्ति यानी कान नाकु शरण उले नाकुन सेवा जान्नु उले रक्षा जान्नु यानी छैटौँ धर्म।
ल, अनि अरू पनि सर नपर्ने अरू तपाईँको अनुभवको आधारमा भन्दै जानु।
अब बालक जन्मरिचो दोस्रो कर्म न्वारन तथा हर्क बढाई खुसी न्वारन मिजा छान्नु खुसी मानिन्छ के हर्क बढाई।
र चाहिँ बालक जन्मेको भात खुलाई अब मेनो दिन ओर्नु जन्मेपछि दिन ओल्चेपछि भात खुलाई जाके पहिले अन्य पास्नी भात खुलाई जाके र अनि छेवार तथा चुडाकर्म बाबुके
कुटी समय जान्ने होस्
5 वर्षदेखि 9 वर्षभित्र छेवार जाके परिले देले नानीके 3 वर्षदेखि 9 वर्षभित्र गुना चोलो परिले कानुन संस्कार अनुसार गुना चोलो र विवाह कानुन संस्कार अनुसार उमेर ओल्चेपछि कानुन नौसिंगी विवाह छान्ने। नौसिंगी विवाह मध्ये कोही आर्ना खार्मो नुले, कोही हिल हुर्मो हिल हुर्मोयाले, कोही चाहिँ माउली माटीको चाहिँ बुकमा आगोयाले कानुन विवाह होसे चाहिँ कानुन चाहिँ विवाह संस्कारले कानुन चाहिँ विवाह संस्कार। हामीले कुलपूजा हामीले हाम्रो परम्परादेखि कुलपूजा गर्दै आइरहेको त्यही अनुसारको हामीले कुलपूजा गरिन्छ। कुलपूजा घरको अस्तित्व कायम राख्नको लागि, आफ्नो घर शिर उच्च राख्नको लागि कुलपूजा गर्नु पर्दछ। कुलपूजा सक्यो भने वर्षको एकचोटि, सक्दैन भने 12 वर्ष ननघाइकन कुलपूजा गर्नु पर्दछ। यदि 12 वर्ष नाघ्यो भने, नाघेर पूजा गरेन भने त्यो घरमा राक्षसले बास गरेको हुन्छ, घरमा झै झगडा हुन्छ, अनि कुशल बिरामी हुन्छ, मुद्दा मामला लाग्छ, हरेक कुरा हुन्छ। कुलले जब त्यो घर 12 वर्ष पुगेपछि कुलले छोड्छ, कुलले छोडेपछि त्यो घरमा एकदम भाँडा भैलो भयो। त्यस कारणले हामीले हाम्रो बाबुबाजेले गरे अनुसारको कुलपूजा गर्दै आइरहेको छ है। कुलपूजाको लागि चाहिने सामग्री
भन्नु, सामान भन्नु के के छ?
सालको खाँबा 9वटा, केराको पात 9 सरा, जभान 1 भुड्का, चामल 3 माना, सरौता 9 सरे, झाँक्रेको पात 9 सरा, सुँगुरको पाठी एउटा, कुखुराको भाले एउटा, कुखुराको पोथी एउटा, साल धुप, सिन्की धुप, बत्ती जोर एक जोर, रोटी रोट, माछा, अदुवा, फल, दुवोपाती, जौतिल, दही, टपरी, त्यति चाहिन्छ। कुलपूजा गर्दाखेरि भन्ने विधि
मन्त्र होला, मन्त्र विधि।
मन्त्र विधि,
ल भन्नु।
यसलाई चाहिँ कुन तरिकाले भन्ने, सबै साल महिना गति मिलाएर भन्ने कि यो मात्र भन्ने, आजको मिति तिथि नै भन्ने, आजको मिति भन्ने ल
भन्नुहोस्। एउटा यो भन्ने छ भने
मिति 2081 साल भाद्र शुक्ल पक्ष एकादशी तिथि, उत्तर फाल्गुनी नक्षत्र, मकर राशि, 29 गते शनिबार, नेपाल देश गण्डकी प्रदेश गण्डकी अञ्चल तनहुँ जिल्ला व्यास नगरपालिका वडा नम्बर 3 देउराली नगर गलमबास बस्ने गाइसे नर गोत्र महाबलको नाति तुला थापाको छोरा मोबुसिंह थापा थापै पुर्खौँ जामे राचो परम्परा संस्कार अनुसार 12 वर्ष माके लामो 12 वर्ष भित्री लहे ह्योक्चो फेर्चो लोहो गच्छ विधि अनुसार कानकोइ मन्डिचो मन्डी राचो देवी देवताको के भुयार बरा माई कुलपितृ सूर्य चन्द्रमा धरती आकाश साक्षी डामो कानी छिनी कानु कुलपूजा छामुनले कानी जातके पाचो कार्यके लोसु र खेरिपुङ डामो अथवा मडामो अदृश्य रूपमा मेल्लो मेल्लो ठाउँमो कानके कानी जातके पाचो कार्यके लोसु वा खेरिपुङ लोहो डामो मडामो अदृश्य रूपमा लेचो ठाउँमो दाचो देवताको के कानु छिनी कार्यके पूर्ण सफल सहयोग जात्मो यानी कानु शरण कान नाको शरणाङ र नाको भरविश्वास पूजा विधि जातले है चेत महामी। तर यिमा चाहिँ अब कानै जातचो कुलुङ देवता घाँचो बरा सही सही। कानै कुलै जाचो कुलुङ देवता दिब्रा रानी सही सही। डाइनी बोक्सी भूत पिचास दैत्य राक्षस कोके झाङ डियङ हावाङ आकाशङ पातलङ कुलङ लेनारा इसकोके कानु देवी देवता कोही थानको लैडीमो यानी हे कुलदेवता सही सही। कानके घाम पानी हावा चड्कानी ज्वालामुखी बाढी पहिरो जोगडीमो खाटामो यानी है कुलदेवता सही सही। कानु घर परिवार दुःख कष्ट रोग व्याधि मुद्दा मामिला दुर्घटना मापरिसुस निरोगी ज्ञानी विद्वान सभा कछारा उनके जाप्चो जेके सेचो बिलके ही कुरो र खाँचो मापरिसुस है सही सही। मापरिसुस जम्मै कुरा सम्पन्न जात्नु यानी है सही सही। कानु शाखा सन्तान के वस्तुभाव खेतीपाती जागिर व्यापार शिक्षा स्वास्थ्य सुरक्षा ख्याल दामो उन्नति प्रगति जान्नु यानी है कुलदेवता सही सही। कानके फोकु लोभ लालचा चोरी डकैती काटमार झुट्टा आरोप पाप कर्म जातके मापरिसुस सत्य र ठहरिचो सच्चा इमान्दारी सत्कर्म जान्नु वाके परसुस है कुलदेवता सही सही। मन वचन आत्मै धर्म कर्म जातके बोइमै बाजे बुझे गुरु बुढा पुरान्या कुरा लाके लाहा भन्दा माचो के माक्यु कोके माया जातके ला भन्दा मन ला भन्दा मक्यु कोके माया जातके मन नुस है सही सही। कान के डर त्रास भय चिन्ता दुःख कठिन ही परिस्ना र विचलित छानके मापरिसुस सत्य निर्भयका निर्भीक निश्चय स्वतन्त्र जीवन जीवाके अटै परिसुस है कुलदेवता सही सही। कानके काने छिनिक कुलके धुप धुवा ज्याके गाके बिलके बुके लहे ह्योक्चो लोहो गच्छ विधि विधान अनुसार वार्चो फेर्चो डाङचो पूजा जाता है कानके जाता है कानके कानु देवता कोही जम्मै कुरा ओलोमो पुरुमो सम्पन्न जात्मो यानी कान नाकुन शरण नाकुन भरविश्वास सेवा जातले कानके नाकुई ह्योग्ना फेर्न नाकुके ह्योग्ना फेर्न याके फेरि याके कबुल जात चाहिँ छिनिकु कानु कुलपूजा विधि इडिकाना डुमका कुलदेवता है सही सही। हाम्रो मगर संस्कार अनुसार मगरहरूले पहिले यस्तो चलन थिएन। जे काम गर्दा पनि बाहुन पण्डित लाउने चलन थियो। अनि पछि आएर कर्मकाण्ड सम्बन्धी तालिम मलाई दिलायो। तालिम दिलाएपछि मेरो मनमा के उब्ज्यो भने पहिला हामीले हिन्दू
चलो क्यामेरा मुखमा दिने सिसिलो छ।
संस्कार चलाइराखेको थियो। अनि पछि होइन, हाम्रो मगरहरूको त हिन्दू संस्कार त होइन, हाम्रो त बुद्ध संस्कार हुनुपर्छ, हामी त बुद्धको सन्तान हो भनेर बुद्ध संस्कार पनि चलाइयो। मैले 10 वर्ष जति बुद्ध संस्कार पनि चलाएँ। अनि मलाई के लाग्यो भने मलाई मनमा कसो कसो लाग्यो, अलि मिल्दो अमिल्दो जस्तो लाग्यो। र पहिला थाहा थिएन, हिन्दू सबैले हिन्दू मानेको हिन्दू नै मान्यो। पछि अलिकति कुरो बुझेपछि बुद्ध संस्कार हुनुपर्छ भन्ने किसिमको कुरा ल्यायो समाजले। र अनि मलाई के लाग्यो भने होइन, हाम्रो त बुद्धसँग पनि मेल त्यति खाएन, हिन्दू संस्कार पनि होइन, हाम्रो संस्कार त प्राकृतिक छ भन्ने मेरो मनमा उब्जियो। र उब्जिएपछि मैले चाहिँ यो प्राकृतिक संस्कार सम्बन्धी मलाई चाहिँ त्यो किताब लेख्नु मन लाग्यो। र मैले चाहिँ यो प्राकृतिक पूजा, प्रकृतिको पूजा भन्छ हामीले। हाम्रो चाहिँ खास पण्डित पनि लाउने चलन हुँदैन। हाम्रो एउटा कुँवर केटाले अनि गाउँले दाजुभाइ बुढाहरू बसेर चाहिँ लाउने चलन हो। र त्यसरी चाहिँ देखेको हुनाले मैले चाहिँ त्यही अनुसारकै प्राकृतिक पूजाको विधि अपनाएर मैले मोटामोटी चाहिँ मैले आफूले जाने बुझे अनुसारको एउटा प्राकृतिकको नाममा, प्राकृतिक पूजाको नाममा एउटा किताब मैले लेखन पनि गरेँ। लेखन गरेको किताब यही हो। लेखन गरेको किताब यही हो। शिरदेखि पुछारसम्म भन्नु पर्यो, जन्मदेखि मृत्युसम्मको कर्म यहाँ चाहिँ बाँधिएको छ। हाम्रो मगरहरूलाई चाहिने मोटामोटी सबै कुरा जन्म, मृत्यु, विवाह सबै कुरा छ। र पूजा आजा हामीले मान्नु, हामीले गर्नुपर्ने पूजा आजा के पूजा गर्छ, हाम्रो चाडपर्व के हो, हामीले चाहिँ के अरे कुन चाहिँ नाचगान गर्छ, के के चाहिँ पूजा गर्छ, त्यो सबै कुरा यही किताब अन्तर्गतमा हेरेपछि पाइन्छ। यो किताब मैले 200वटा मैले छापेको थिएँ। यो किताब जानेलाई धेरै ठाउँमा गएको छ, कहाँ कहाँ पुगेछ कहाँ पुगेको छैन मलाई थाहा छैन। हङकङ पनि गयो, युके पनि गयो, इन्डिया पनि गएछ, नेपालको काठमाडौँ, पोखरा जहाँसुकै पनि पठाएको छ। मैले आफूले जाने बुझे अनुसारको कतिसम्म सफल भयो, कसले कसैले केही प्रतिक्रिया पहिले अहिलेसम्म मैले पाएको छैन। यदि अब मैले लेखाइमा चाहिँ अब तलमाथि भएछ भने मलाई चाहिँ यो हामीहरू यसरी भएछ, यो मिलेन भनेर चाहिँ मलाई जानकारी पनि हुनु पर्यो। यदि ठिक हो भने ठिक हो, ठिक हो भने मैले लेखेको कुरा ठिक हो भने ठिक हो भन्नु पर्यो।
सुझाव पाउनु, सुझाव पाउनु।
यो कुरा चाहिँ हाम्रो मगर समाजले चाहिँ मैले अधिराज्यभरि, नेपाल अधिराज्य लगायत जहाँ जहाँ मगरहरू छ त्यो त्यो मगरहरूको लागि मैले यो जानकारी मैले भनेर दिएको छु।
अहिले छ छैन त, अब हामीलाई पाउँछ पाउँदैन, हामी पनि हेर्नु पऱ्यो त।
एक दुई पिस छुट्टै छ नि त।
किताब चाहिँ मसँग अहिले चाहिँ त्यति बढी किताब चाहिँ छैन। यसको चाहिँ प्रतिलिपि चाहिँ बरु माथि पाइन्छ है। यो चाहिँ मैले धेरै ल्याएको थिएँ, जम्मै बाँडिदिएँ कि मैले धेरै बाँडिदिएँ। अहिले चाहिँ मसँग खास छैन होला, जहाँसम्म मलाई सकिया लाग्छ। मैले ल्याउनु त धेरै नै किताब झिकेको, मैले दमौलीबाट झिकेको हो है, 200वटा झिकेको यो किताब।
ए हामी पनि झिकेर लैजाउँ ल। कुन कुन पसलमा पाइन्छ?
त्यो आले छ नि एउटा, के आले भन्छ त्यो, प्रेमाले हो, त्योसँग छ यो किताब।
प्रेमले त्यहाँबाट
दिन्छ।
उसले दिन्छ, त्यो प्रेमालेसँग छ, यसको ओसी छ कि त्यहाँ, उसले चाहियो भने दिन्छ।
ल ठिक छ। त्यसको हामी कम्प्युटरमा पेन ड्राइभमा लान्छौँ, हाम्रै कम्प्युटरमा राख्छौँ, आवश्यक पऱ्यो भने हामी आफैले निकाल्न
यो किताब जम्मै छ त्यहाँ, उसँग छ।
ल ठिक छ।
जन्मेपछि मानिस जुनसुकै चिज पनि प्राणीलाई जन्मेपछि ढिलो चाँडो सबैले ग्रह लाग्छ।
ग्रह लाग्छ, कसैले अगाडि लाग्छ, कसैले अलि पछि लाग्छ। अहिले हाम्रो चाहिँ के भएको छ त भने एउटा कुरा मैले छोटो कुरामा भन्ने, मान्छेलाई जन्मेपछि ग्रह अनिवार्य लाग्छ, कसैले बुढेसकालमा लाग्छ, कसैले अलि भर्खर सानोमै लाग्छ, कसैले यौवन अवस्थामा लाग्छ। ग्रह लाग्यो भनेर मान्छेहरूले चाहिँ अनेक किसिमको धर्म पनि लागेको छ। त्यो चाहिँ धर्म लागेर त्यो सन्चो हुने होइन, त्यो त मात्र केवल मन शान्ति दिने मात्र हो। कहिले पनि ग्रह लागेपछि त्यो धर्म लागेर सन्चो हुँदैन। ग्रह सबैले लाग्छ, कसैले ढिलो लाग्छ, कसैले छिटो लाग्छ। त्यसको ग्रह शान्तिको लागि मैले जडीबुटीहरूको मिश्रण गरेर ज्योतिष विज्ञानबाट मैले चाहिँ ग्रह नौवटा हुन्छ, नौवटा ग्रहलाई आफ्नो आफ्नो ग्रह अनुसारको मैले चाहिँ ग्रह शान्ति गरेर बुटी लगाइदिने पनि गरेको छु। नौ ग्रह हुन्छ, नौ ग्रह अनुसारको मैले सबैलाई चाहिँ ग्रह अनुसारको बुटी लगाइदिन्छु। बुटी लगाएपछि धेरै मान्छेलाई धेरै सन्चो पनि भएको छ। यो बुटीले धेरै सन्चो भएको छ कि प्रमाण मैसान छ है। छाडे रोग लागेको पनि त्यो बुटी लगाएपछि सन्चो भयो। अब एउटा उखान जस्तो हो, पक्का कुरा त हो। एउटा के अरे बैगुनीको बाहुन पुसको महिनामा मोसा घेराउन आयो। मैले भने तिमीलाई त 3 महिनापछि त ठुलो रोग लाग्छ भनेर भने मैले। अनि ऊ रहेछ अमेरिकामा जाहेर खाएको मान्छे। अनि मैले भने, अनि ऊ गयो, गएर अमेरिका गएछ। सत्य घटना उदाहरण, अमेरिका गएछ। अमेरिका गएपछि पुसमा गयो, माघ फागुन चैत्रमा त ऊ बिरामी हुन थालेछ। अमेरिकामा बिरामी भयो, बेसरी बिरामी भयो, औषधि गर्यो खर्च, औषधि गर्यो सन्चो हुँदैन, जति औषधि गरे सन्चो हुँदैन। उसले के भन्यो भने उसलाई याद आएछ, त्यो मगर ज्योतिषले मलाई भनेको थियो, मलाई ग्रह शान्ति गर्नुपर्छ भनेको थियो, मैले ग्रह शान्ति गरेन, मलाई त त्यही दोष लागेको जस्तो लाग्यो भनेर उसले मनमा लागेर उसले बाउले फोन गर्यो, ल बा म त बिरामी भएको छु, यहाँ सन्चो भएको छैन, धेरै खर्च भइसक्यो, सन्चो हुँदैन, मैले के गर्ने, अब त्यहाँ एकपल्ट बिच गरेको मगर ज्योतिषतिर गएर चाहिँ एकपल्ट सल्लाह गर्नुहोस्, अनि के के गर्नुपर्छ त्यो गर्नु बा भनेर उनले भने हुनाले बा आएर यहाँ सल्लाह गर्दाखेरि मैले भने ल तपाईँको छोराको फोटो छैन भने फोटो छ, फोटोले मैले ग्रह शान्ति गरेर बुटी लगाइदिएपछि अमेरिकामा चाहिँ सन्चो भएको कुरा प्रमाणै छ। यस्तो किसिमको पनि छ हेर्नु है। भन्दा यस्तो यस्तो प्रमाणहरू मसँग धेरै नै छ। मेरो ग्रह शान्तिको काम चाहिँ हुन्छ यो भन्दा त यो बुटी त भन्दा ख्याल ख्याल जस्तो हुन्छ, तर यसमा चाहिँ धेरै जडीबुटीहरू हालेको हुन्छ। त्यसले चाहिँ आफ्नो आफ्नो ग्रह अनुसारको चाहिँ बुटी लायो भने त्यसले राम्रो पनि गर्छ र त्यही हो। अनि अब हामीले चाहिँ मान्छेहरूले यही ज्योतिष सम्बन्धीमा मैले अलिकति जानकारी गराएँ। मान्छेहरूले चाहिँ यो ग्रह भन्ने कुरा सबैलाई लाग्छ, कसैले ढिलो लाग्छ, कसैले छिटो लाग्छ, ग्रह लाग्छ। ग्रह लाग्यो भनेर आत्तिनु हुन्न। बिस्तारै चाहिँ त्यो ग्रह अनुसारको चाहिँ औषधि उपचार गर्यो, बुटी लायो भने सन्चो पनि हुन्छ, आत्तिनु हुँदैन। तर यो चाहिँ के अरे कुनै पनि धर्ममा लागेर यो चाहिँ सन्चो हुन्छ है। यो चाहिँ हात काटेको भयो, आँखा दुखेको भयो, पेट दुखेको भयो, अनेक किसिम के के भएको कुरा चाहिँ अर्को धर्ममा गएपछि त त्यस्तो रोग लाग्दैन। अब मान्छेलाई चाहे मान्छे होस् चाहे कुनै पनि जीव जनावर होस्, प्राणीलाई रोग लाग्छ। रोग मात्रै लाग्ने होइन, उसलाई चाहिँ अब हरेक जन्मदेखि मृत्युसम्ममा के के गर्नुपर्छ त भनेर ज्ञानको लागि पनि ज्योतिषतिर आइराखेको हुन्छ। कसैलाई दुख बिमार भयो, के के भयो, ग्रह काट्नु पर्छ कि पर्दैन, उसको कतिसम्म दुःख दिने ग्रह छ, के के गर्छ भनेर कसैले त्यो हेर्छ भने, कसैले छोराछोरी उमेर पुग्यो, अब बिहा गर्नु पर्यो, कस्तो केटोसँग पर्छ के पर्छ, दुःख पाउला भोलि के होला भनेर ग्रह गोचर ग्रह जुराउनको लागि पनि आउने भए। अनि अरू अब पूजाआजा पनि हाम्रो अब हामीले अहिलेसम्म चलाइआएको पूजाहरूमा पनि अब हामीले चाहिँ घर पैँचो गर्ने, रुद्री पूजा, नारायण पूजा, चौरासी पूजा इत्यादि पूजा पनि हामीले हाम्रो तर्फबाट गरिन्छ। अरू चाहिँ ग्रह सँग अलि के अरे विचार गरेर अलि उ गरेर काम गर्नुपर्छ। ग्रहसँग जोगिएर काम गर्नुपर्छ। ग्रहले राम्रो दशा लाग्यो माथि माथि लान्छ, जब घर व्यवहार राम्रो हुँदै जान्छ। जब ग्रह नराम्रो आयो दुर्बिमार हुने, रोग लाग्ने, चोटपटक लाग्ने, मुद्दा मामिला लाग्ने हरेक कुरा हुन्छ। यो जम्मै कुरा कसैले गर्ने होइन, आफ्नो जिन्दगीमा कमाई, पूर्व जिन्दगीको कमाई यो ग्रहको कारण हो। यो कसैले दोष दिनु पर्दैन। ग्रहले मान्छेलाई उच्च पनि बनाउँछ, ग्रहले निचो पनि बनाउँछ, ग्रहले जन्माउँछ पनि लान्छ पनि। यो सबै कुरा ग्रहकै कारणबाट हो।
तपाईँले कहिले कहिले पूजा गर्नुहुन्छ, के के देवता भन्नुहोस् कि?
मैले पूजा यो निम पूजा हो। निम पूजा भनेको नियमित पूजा हो। आफ्नो अनुकूलले मिलाए बेला मैले प्रत्येक दिनै गर्छु। प्रत्येक दिन गर्छु भन्दाखेरि औँसीमा, एकादशीमा मैले गर्दिनँ, अरू दिन मैले गर्छु। र हाम्रो चाहिँ पुरानो संस्कार अनुसार हामीले वैशाख, जेठ, असार गर्छु। साउनको महिना गर्दैन। भदौ र असोज, कार्तिक, मङ्सिर, पुस, माघमा गर्छ, फागुनमा गर्छ, चैतमा गर्दैन। यो पूजा चाहिँ हामीले त्यसरी गरिन्छ। हामीले चाहिँ यो शुभ महिना र नराम्रो महिना भनेर छुट्याउँछ, त्यो चाहिँ कुरा हो।
हाम्रो यो बडा देउता
यो हाम्रो भयार हो, यो भूमिको पति हो, यो बरा हो, पानीको देउता हो।
मै।
यो भूमि बरा माई आमा हो, यो माई, यो कुलदेउता पितृ। यो चाहिँ मैले आफ्नो तरिकाले प्राकृतिक पूजा गर्छु। यो प्राकृतिक पूजा हो जो, यो कुनै चाहिँ हिन्दू धर्मको होइन, कुनै मगरको मात्र हो यो त
ए हिन्दू धर्म, बुद्ध धर्म नभइकन आफ्नै किसिमको प्राकृतिक विधि अनुसार गर्नुहुन्छ।
होइन, आफ्नो किसिमको प्राकृतिक पूजा हो।
ठिक छ।
मैले मान्छे मर्दा पनि जान्नु त मैले जुनसुकै काम पनि गर्छु, हिन्दूको पनि गरिदिनु भए जानेछु, बुद्धको पनि जानेछु, तर मगरको प्राकृतिक संस्कार गरिदिन्छु मैले।
तपाईँ एउटा शङ्खा राख्नु, शङ्खा पुग्नु नि त ल, त्यो पनि भिडियोमा।
छ यो ए शङ्ख पनि छ, घन्टा पनि छ, सबै कुरो छ नि यहाँ। ल हेर्नुहोस् है, यसले पानी चढायो, हे यो भुयाले चढायो यसरी, यो बराले चढायो, यो माईले चढायो, यो कुलदेवताले चढायो, यो पितृले चढायो। अनि यो हाम्रो गाउँमा छ यो बन्डल देउता भने यो बन्डल देउता मेरो, यी यहाँ यो बन्डल देउता हो, यो बन्डल देउताले चढाएँ है। ठिक।
बत्ती बाल्दाखेरि पूर्वतिर फर्काएर बत्ती बाल्नुपर्छ है। हेर्नु ल, भुयार बराह माई अब भन्ने गरे हुन्छ। कुलदेवता, पितृ र मण्डल देवता। आज मिति 2081 साल भाद्र शुक्ल पक्ष एकादशी तिथि, आज भाद्र 29 गते शनिबार, नेपाल देश गण्डकी प्रदेश गण्डकी अञ्चल तनहुँ जिल्ला व्यास नगरपालिका वडा नम्बर 3 बस्ने कमन्जङ शाखा गाइसे नरक गोत्र महवर्णको नाति तुलर थापाको छोरा वर्ष 68 लगायत मेरा घर परिवारलाई भुयार बराह माई कुलदेवता पितृ र मण्डल देवता रक्षा गरोस्, मनले आँटेको सफल होस्, रोगहरू नाश होस् भन्दै पूर्व मेचीदेखि पश्चिम महाकाली भित्र पर्ने सबै देवता सम्झ त रक्षा गरिदिनु होला। यति भन्दै मेरा भएका अधुरा अपुरा कामहरू बिस्तारै बन्दै जाओस्, मनले आँटेको कुरा सफल होस्, रोग व्याधि अनावश्यक कुरा बेहोर्नु नपरोस् भन्दै आजको यस पूजा विधि हाम्रो चाहिँ प्राकृतिक पूजा विधिलाई यहीँ आएर अन्त्य गर्दछ। रक्षा गरिदिनु होला।
एकदम राम्रो तरिकाले गर्नुहुँदो रहेछ। शङ्खा पनि राम्रो फुक्दो रहेछ जेठो। ल
राम्रो पुगेन अहिले, बजेन, राम्रो राम्रो बजेन। ल नमस्कार।
ल जेठो नमस्ते।
ल।
ल धन्यवाद हाम्रो बुद्धसिङ् किजिम मगरजीलाई। र उहाँले धेरै यो मगरहरूको चालचलन, संस्कार, पूजा विधिको बारेमा धेरै अध्ययन अवलोकन गरेर धेरै मेहनत गरेर उहाँले एउटा पुस्तिका नै तयार गर्नुभएको रहेछ। र उहाँबाट आज चाहिँ धेरै कुराहरू हामीले बुझ्ने मौका पायौँ र मगरहरूको संस्कार, चालचलन, धर्म के हो भन्ने विषयमा आफ्नो छुट्टै एउटा प्राकृतिक धर्म हो। प्राकृतिक पूजाबाट हामी चाहिँ बराह देवतालाई मानेर हामी अगाडि बढ्दा हामी सबैको कल्याण, उन्नति, प्रगति हुनेछ। मगरहरूको एकजुट र एकता चाहिँ सम्भव छ भनेर चाहिँ जुन आज उहाँले देखाउनु भयो हामीलाई र असाध्यै खुसी लाग्यो र म उहाँप्रति आभारी छु। र अबका दिनमा अब उहाँले देखाउनु भएको यो गोरेटो जुन एउटा यो पुस्तिका छ, मगरको जुन एउटा जन्मदेखि मृत्युसम्मको विभिन्न चाहिँ पूजा गर्ने विधिहरू, यसलाई सबैले लागू गरौँ, अध्ययन गरौँ र म पनि यसलाई चाहिँ लागू गर्छु र यो पनि अध्ययन गर्छु। आजै एक कपी चाहिँ म यो लान्छु र मैले चाहिँ यो बारेमा चाहिँ म मेरा मित्रहरूलाई पनि जानकारी गर्नेछु भन्दै बुद्धसिङ् किजिम मगरलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
ल, मैले के भन्नु खोजिएको भने हामी मगरहरू लिखितमा छैन, तर मौखिकमा आफ्नो व्यवहारमा चाहिँ पुरानो संस्कार छोडेको छैन। हामी लिखितमा हाम्रो लेखापढी नभएको कारणले हामीले चाहिँ दिमागमा राखेको छ र हाम्रो चाहिँ के अरे लिखितमा छैन, मौखिकमा छ। अनि व्यवहारमा हामीले चाहिँ बाबुबाजेले जे जे काम गर्यो त्यही त्यही काम गर्दै आइरहेको कुरा हामी जानकारी गराउँछौँ। र के हो भने आजसम्म मलाई पनि यस्तो कुरा खासै थाहा थिएन। हाम्रो गाउँघरमा पूजा गर्दाखेरि कुनै पनि देवी देवतालाई मन्दिर रूपमा लिएर हिन्दू संस्कारले देवतालाई चाहिँ बाउन्डरी लाएर घेर दिएर चाहिँ रेखी हालेर पूजा गर्छ भने हाम्रो संस्कार, हाम्रो बाजे बोजू पुर्खाहरूले देवतालाई भित्र चाहिँ मन्दिरभित्र राखेर बाहिरपट्टिबाट चारैपट्टिबाट पर्खालले घेरेर पूजा गरेको त्यो पनि एउटा हाम्रो एउटा त्यो
चलन छ,
चलन भन्नु पर्यो, त्यो रेखी हालेको एउटा उयो हो, रेखी हालेको त्यस्तो हो, बन्धन बाँधेको त्यो भित्र हामी यसरी पूजा गर्छौँ है भनेर त्यो एउटा चाहिँ नमुना दिएको रेखीभित्र भयो। त्यो हाम्रो चाहिँ के अरे पर्खालभित्र हामी पूजा गरिन्छ त्यहाँ, किनभने त्यहाँ कुनै नराम्रो चिज नहोस्, त्यहाँ पूजाको ठाउँमा चाहिँ कतै कुनै चिज पनि जान नपाओस् होइन, अनि त्यसको चाहिँ संरक्षण पनि होस् र चाहिँ हाम्रो चाहिँ आफ्नो अस्तित्व पनि रहोस् भन्ने हिसाबले हाम्रो पुर्खादेखि गर्दै आइरहेको पूजा हो। त्यही अनुसारको मैले पनि गर्नु त मैले हिन्दू संस्कारको पनि मैले पूजा गरेकै हो, बुद्ध संस्कारको पनि पूजा गरेकै हो, तर हाम्रो संस्कारसँग मिल्ने पूजा हिन्दूमा पनि नदेखिएको र चाहिँ बुद्धमा पनि अलि मेल नखाएको देखेको हुनाले मैले आफ्नै मनले सोचेर रचेर मैले यो मगर कर्म संस्कार, मगर प्रकृतिको पूजा गर्ने हुनाले प्रकृतिको पूजा संस्कारहरू मैले गर्दै आइराखेको छ, गरिरहेको छु। मैले जन्म मृत्यु विवाहमा पनि मगर संस्कार प्रकृतिको पूजा नै गरेर मैले सिद्ध गर्छु। जता मृत्युमा पनि, बिहामा पनि, के अरे न्वारन पूजा जुनसुकै कर्म पनि हाम्रो चाहिँ आफ्नो मगर संस्कारको पूजा गर्दाखेरि मैले जम्मै त्यही प्रकृति सम्बन्धी नै पूजा गरेर देखाउँछु। र आजसम्म हाम्रो मगरहरूले जहाँ जहाँ जे जे गरेर दोस्रो गरेर पूजा गरे तापनि हामीले आफूले जाने बुझे अनुसारको, देखेको अनुसारको सबैजना नेपाल लगायत जहाँ जहाँ मगरहरू छन् यो युट्युब टिभी हेरेर यो अनुसारको प्रकृतिको पूजा गर्दामा हाम्रो मगरहरूको शिर उच्च र उन्नति प्रगति हुनेछ भन्ने मैले विषय लिएर मैले तपाईँहरू सबैजनाले पनि यही कुरा भन्न चाहन्छु। हवस्, नमस्कार।
ल।